नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई तीनटा सरकारी बैंकहरू नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, त्यसैगरी कृषि विकास बैंक लिमिटेड, एनबिएल, आरबिबी र एडिबिएल को यो एकीकृत पाठ्यक्रम तपाई इन्टिग्रेटेड अथवा चाहिँ कम्बाइन्ड सिलेबस चाहिँ आइसकेको छ है, युनिफाइड एक्जामिनेसन सिस्टम भनेर। सो यसको चाहिँ तपाईको प्री टेस्ट तपाईले दिइसकेपछि पछि सेकेन्ड इक्जाममा पनि तपाईको चाहिँ कमन हुन्छ है यो तीनटा सरकारी बैंकहरूको चाहिँ। त्यसपछि अनि लास्ट पेपरमा तपाईको सेवा सम्बन्धी हुन्छ, त्यो चाहिँ तपाईको बैंकिङको सबैको छुट्टै छ है तीनटा बैंकको। सो यो कम्बाइन्ड र तपाईको चाहिँ तीनटै बैंकको लास्ट पेपरको चाहिँ तपाईहरुलाई चाहिँ मैले सिलेबस चर्चा गर्नेवाला छु। सुरुमा जसले पनि प्री टेस्ट पास हुनुहुन्छ तपाईहरुलाई चाहिँ बधाई छ र अब तपाईहरु चाहिँ यो चौथो तहको यो वर्षको लागि हुने इक्जामको लागि तपाई योग्य हुनुभयो है। सो त्यसपछि अब प्रथम चरणमा चाहिँ तपाईको लिखित परीक्षा छ है, जहाँ चाहिँ 200 पूर्णाङ्कको छ र द्वितीय चरणमा अन्तर्वार्ता छ। यो 200 पूर्णाङ्क मध्ये प्रथमको चाहिँ तपाईको तीनटै बैंकको लागि सेम हो है, जसमा चाहिँ बैंकिङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि भनेर छ, banking management, accounting, mathematics and information technology भनेर छ है, जसको चाहिँ पूर्णाङ्क भनेको 100 मार्क्स हुन्छ र 12वटा प्रश्न 5 मार्क्सको र 4वटा प्रश्न 10 मार्क्सको आउँछ। 2 घन्टा 30 मिनटको समय हुन्छ। त्यसैगरी सेकेन्ड पेपरमा चाहिँ तपाईको service group and institution related subject छ है, जुन चाहिँ सेवा समूह र संस्था सम्बन्धी हो, जसको पूर्णाङ्क 100 मार्क्सको छ र तपाईको चाहिँ थ्योरीले लेख्ने हो। यो चाहिँ तिनटै बैंकको फरक फरक हुन्छ। प्रथमको चाहिँ तपाईको सबै सेम हुन्छ, त्यसैगरी द्वितीयको चाहिँ सेवा सम्बन्धी प्रत्येक बैंकको चाहिँ फरक फरक हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। त्यसपछि यो दुईटै इक्जाम पास गरिसकेपछि अन्तर्वार्ता हुन्छ। यो इक्जाम दिनको लागि तपाईले चाहिँ प्री टेस्ट अथवा प्री क्वालिफाइङ इक्जाम चाहिँ पास गरेको हुनु पर्यो है चौथो तहको लागि। सो अब हामी फर्स्टमा हेर्छौँ यो चाहिँ banking management, accounting, mathematics and information technology अन्तर्गतको फर्स्ट पेपरको चाहिँ कम्बाइन्ड सिलेबस है, जहाँ चाहिँ ब्याङ्किङ भनेर छ। ब्याङ्किङमा चाहिँ history and development of banking system भनेर छ, present scenario and status of banking system in Nepal, types and classification of banks and financial institution भनेर छ, role and functions of central bank and commercial bank भनेर छ, केन्द्रीय बैंक र राष्ट्रिय बैंकहरूको चाहिँ भूमिका र कार्यहरू भनेर छ है। त्यसै गरी ब्याङ्किङ कानुन अन्तर्गत चाहिँ तपाईँको bank and financial institution act 2073, त्यसै गरी नेपाल राष्ट्र बैंक एक्ट 2058, त्यसै गरी banking offence and punishment act 2064, त्यसै गरी assets money laundering prevention act 2064, unified directives issues by Nepal Rastra bank भनेर छ, यो विनियम आधारपत्र ऐन 2034 भनेर छ है। त्यसपछि अर्को तिनमा चाहिँ म्यानेजमेन्ट भन्ने टपिक छ। म्यानेजमेन्टमा चाहिँ तपाईँको अर्गनाइजेसनको कुराहरू भयो, definition, principle and function of म्यानेजमेन्टको कुराहरू, अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्टको कुराहरू, मोटिभेसन, कन्सेप्ट एन्ड थ्योरिजको कुराहरू, कम्युनिकेसन सिस्टममा टाइप्स एन्ड टुल्सको कुराहरू, सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोलको कुराहरू, कर्पोरेट गभर्नेन्सको कुराहरू, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कुराहरू छ है। त्यसपछि लेखामा चाहिँ तपाईँको एकाउन्टिङ भन्ने च्याप्टर छ, जहाँ चाहिँ concept and principle of book keeping and एकाउन्टिङको कुराहरू छ, characteristics, types and objectives of एकाउन्टिङको कुराहरू छ। यसरी चाहिँ तपाईँको चाहिँ छ। अनि राजकटी डिप्रिसिएसनको कुराहरू, internal check, internal control, internal and external अडिटको कुराहरू छ, नाफा नोक्सान हिसाब भनेर प्रफिट एन्ड लस एकाउन्ट, त्यसै गरी income and expenditure account and balance सिटको कुराहरू छ। त्यसै गरी गणित भन्ने म्याथमेटिक्समा चाहिँ तपाईँको युनिटरी मेथडको कुराहरू, फ्र्याक्सन एन्ड डेसिमलको कुराहरू, पर्सेन्टेज, रेसियो एन्ड प्रोफेसनको कुराहरू छ। यसको चाहिँ हाम्रो अनलाइन क्लासहरू भइरहेको छ है। अनलाइन क्लासहरू पढ्नु मन छ तपाईँलाई, नेपालको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट हाम्रो क्लासहरू भइरहेको छ, सो क्लासको लागि सम्पर्क गर्नुहोला। त्यसै गरी सूचना प्रविधि भनेर इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ तपाईँको introduction to computer basics and information technology भन्ने छ। त्यसै गरी computer system, input device, output डिभाइसको कुराहरू छ, कम्प्युटर अपरेटिङ सिस्टमको कुराहरू छ, हार्डवेयर एन्ड एप्लिकेसन सफ्टवेयरको कुराहरू छ, इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट एन्ड इमेलको कुराहरू छ, अफिस प्याकेजमा चाहिँ वर्ड, एक्सेल र पावर पोइन्टको कुराहरू छ, त्यसै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुराहरू छ, use of information technology and artificial intelligence in ब्याङ्किङको कुराहरू छ है। यसरी छ तपाईँको। त्यसै गरी अब हामी चाहिँ अब यो सेकेन्ड पेपर तपाईँले चाहिँ यो फर्स्ट पेपर पास गर्नु सक्नुभयो है, यो इन्टिग्रेटेड इक्जाम है, सबैको कमन हुन्छ, यो सिलेबस सेम छ। त्यसपछि अब सेकेन्ड पेपरमा चाहिँ तपाईँको यहाँ चाहिँ अब बैंकहरूको छुट्टै छुट्टै हुन्छ। यो राष्ट्र ब्याङ्कको लागि हो, ए राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि हो, जहाँ चाहिँ प्रशासन समूह, नगद समूह, प्रशासन र सहायक नगदको लागि है। त्यसपछि हामी कृषि ब्याङ्कको पनि हेर्छौँ र नेपाल ब्याङ्क लिमिटेडको पनि हेर्छौँ। यो सेकेन्ड पेपर भनेर बुझ्नु पऱ्यो है। भनेपछि तपाईँले ब्याङ्किङको चौथो तहमा जागिर खानको लागि के बुझ्नु पऱ्यो त? फर्स्ट पेपरमा प्री टेस्ट पास गर्नु पर्यो, जहाँ चाहिँ जीके, आइक्यू, अफिस म्यानेजमेन्टको एमसिक्यू मात्रै आउँछ। त्यसपछि सेकेन्डमा चाहिँ कम्बाइन्ड एउटा सिलेबस रहेछ है तिनटै ब्याङ्कको लागि। त्यसै गरी चाहिँ अब थर्ड पेपर भनेर चाहिँ अब सबै ब्याङ्कको छुट्टै छुट्टै छ। अब यहाँ चाहिँ यो सामान्य ब्याङ्किङ, नगद तथा ढुकुटी व्यवस्थापन भनेर चाहिँ प्रमुख ब्याङ्किङ शब्दावलीहरू र आधारभूत ज्ञानहरू भनेर छ फर्स्ट च्याप्टर। त्यसै गरी चाहिँ दैनिक कारोबार, नगद कारोबार सञ्चालन भनेर डेली क्यास ह्यान्डलिङको कुराहरू छ। त्यसै गरी चाहिँ अब कार्यालयगत भूमिका र कर्तव्यहरू भनेर अफिस रोल्स एन्ड ड्युटिजको कुराहरू छ। र तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी सुन चाँदी कर्जा कारोबार भनेर गोल्ड सिल्भर लोन ट्रान्ज्याक्सन भनेर छ। यहाँ चाहिँ सुन चाँदीका गहना, ढिक्का, सुन, काँचो सुन, अर्सबीको कुराहरू छ। त्यसै शुद्धता परीक्षणको कुराहरू छ, तत्कालीन मूल्य र मूल्याङ्कन गरिएको मूल्यको बारेमा छ, कर्जा मूल्य अनुपातको बारेमा छ, मार्जिन कलको कुरा, त्यसै कर्जा जमानत कमिसनको कुराहरू, बिमा तथा अन्य सुरक्षा प्रबन्धन भनेर छ है। त्यसै गरी चाहिँ अर्को भनेको सङ्गठनात्मक व्यवस्थापन तथा व्यवहार भनेर अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियरल भनेर छ, जहाँ चाहिँ मानव संसाधन व्यवस्थापनको अवधारणाहरू, कार्य विवरण, कार्यादेश र जिम्मेवारीको कुराहरू, नेतृत्व अवधारणा र प्रकारहरू, कार्य सम्पादन मूल्याङ्कनको कुराहरू, समूह निर्माण र कार्यकुशलताको कुराहरू, गुनासो व्यवस्थापनको कुराहरू र ज्ञान व्यवस्थापन, तनाव व्यवस्थापन, द्वन्द्व व्यवस्थापनको कुराहरू छ है। त्यसै गरी लेखाङ्कन तथा ढुकुटी व्यवस्थापन भनेर चाहिँ एकाउन्टिङ एन्ड भल्ट म्यानेजमेन्ट भन्ने च्याप्टर छ। त्यसपछि अर्कोमा चाहिँ विद्युतीय भुक्तानी प्रणाली भनेर डिजिटल इलेक्ट्रोनिक्स पेमेन्ट सिस्टम भनेर छ। त्यसै गरी अर्को 8मा चाहिँ ब्याङ्किङ सम्बन्धी कानुनहरू भनेर ब्याङ्क रिलेटेड लजहरूमा चाहिँ भुक्तानी तथा फच्यौट ऐन, त्यसै गरी विद्युतीय कारोबार ऐन, अनि अर्को भनेको सरकारी कारोबार निर्देशिका 2076 को कुराहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी सेवा विनियमावली 2070 को कुराहरू छ। यसरी चाहिँ तपाईँहरूको सिलेबस छ है। त्यसपछि चाहिँ नेपाल ब्याङ्क लिमिटेडको हामी चर्चा गर्छौँ। त्यसपछि चाहिँ कृषि विकास ब्याङ्कको है। यो चाहिँ अब सेवा सम्बन्धी तपाईँ नेपाल ब्याङ्क लिमिटेडको पढ्न चाहनुहुन्छ भने चाहिँ त्यसको भ्याकेन्सी खोलेपछि यो सिलेबस पढ्नु पऱ्यो है। अब अर्थशास्त्र, मानव स्रोत, ब्याङ्क व्यवस्थापन र नेपाल ब्याङ्क सम्बन्धी भनेर छ। अर्थशास्त्रमा चाहिँ तपाईँको नर्मल इकोनोमिक्सको कुराहरू छ, त्यसै गरी ब्याङ्किङ सेवा र बजारीकरणको कुराहरू छ। अब यो सबै सिलेबसहरू तपाईँलाई चाहिन्छ, पिडिएफ नोट चाहिन्छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है। मानव स्रोत व्यवस्थापनमा ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरू छ है। त्यसै गरी चाहिँ आन्तरिक नियन्त्रण भनेर चाहिँ इन्टरनल कन्ट्रोलको कुराहरू, आन्तरिक नियन्त्रण, ब्याङ्किङ जोखिमका प्रकारहरू, त्यसै गरी वासेल थर्डका मुख्य विशेषताहरू, त्यसै गरी ब्याङ्किङ सम्पत्तिको कुराहरू, चेक नगद र डिजिटल ब्याङ्किङ उपकरणका कुराहरू, प्रभावकारी आन्तरिक नियन्त्रणको लागि IT र के भन्छ भने एमआइएसको कुराहरू छ है, एमआइएसको कुराहरू। त्यसरी कार्यालय सञ्चालन र व्यवस्थापन भनेर चाहिँ अफिस अपरेसन एन्ड म्यानेजमेन्टको कुराहरू छ, नगद सञ्चालन, त्यसै गरी नोट कोष तथा सफा नोट नीति, त्यसै गरी अन्तर्ब्याङ्क तथा अन्तर्शाखा कारोबार र यसको हिसाब मिलानको कुराहरू, क्लियरिङ एन्ड सेटलमेन्टको कुराहरू, त्यसै गरी टिप्पणी र पत्र लेखनको कुराहरू छ, डिजिटल र भौतिक फाइलिङ र डकुमेन्टेसनको कुराहरू, कार्यालय सजावटमा चाहिँ अर्थ, महत्त्व र ग्राहक अनुभवको कुराहरू छ है। त्यसै गरी चाहिँ अब नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धित भनेर चाहिँ यो नेपाल ब्याङ्क लिमिटेडको रिलेटेड कुराहरू भनेर चाहिँ ब्याङ्कको इतिहास, दूरदर्शी, गन्तव्य, लक्ष्य र मूल्य मान्यताहरू, दिगोपनाका लागि वर्तमान अवस्था, उपलब्धि र चुनौतीको कुराहरू, एसडब्लुओटी र पेस्टिल विश्लेषणको कुराहरू होइन। त्यसै गरी चाहिँ अब ब्याङ्कका सेवा तथा र मुख्य वित्तीय परिसूचकहरूको कुराहरू भयो। त्यसपछि अब हामी कृषि विकास ब्याङ्क हेर्छौँ है। कृषि विकास ब्याङ्कको थर्ड पेपर अथवा द्वितीय पेपर भनौँ न होइन यसलाई, जुन चाहिँ सेवा सम्बन्धी छ है। ब्याङ्किङ, अर्थशास्त्र, कार्यालय व्यवस्थापन र कृषि विकास ब्याङ्कसँग सम्बन्धित छ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ भने अनलाइन क्लास सुरु भइसकेको छ। सो काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट हाम्रो क्लासहरू हुन्छ, क्लासको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी पिडिएफ नोटहरू चाहिन्छ, रेकर्डेड भिडियोहरू चाहिन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। आधुनिक ब्याङ्किङ सेवाहरू भनेर मोडर्न ब्याङ्किङ प्रोडक्टको कुराहरू छ। त्यसै गरी ब्याङ्किङ उपकरणहरू भनेर ब्याङ्किङ इन्स्ट्रुमेन्टको कुराहरू, प्रतीत पत्र, ब्याङ्क जमानतको कुराहरू, चेक तथा ड्राफ्टको कुराहरू, बिल कलेक्सनको कुराहरू, प्रोमिसरी नोट्सको कुराहरू, स्विफ्टको कुराहरू, आरटिजिएसको कुराहरू, इसिसीको ट्राभल चेकको कुराहरू छन् है। त्यसै गरी अर्थशास्त्रमा चाहिँ इकोनोमिक्स भन्ने च्याप्टर छ, जहाँ चाहिँ सूक्ष्म तथा बृहत अर्थशास्त्रको अवधारणा छ, माग र पूर्तिका सिद्धान्तहरू छन्, उत्पादन, उपभोग र बचतको कुराहरू छ, सरकारी धितोपत्र र धितोपत्र बन्डको डिभेन्चरको कुराहरू छ, मुद्रा स्फीतिको कुराहरू छ, नेपाल सरकारको बजेट र आर्थिक नीतिको कुराहरू छ, कार्यालय व्यवस्थापनको कुराहरू छ र कृषि विकास ब्याङ्कको संक्षिप्त परिचयसँग सम्बन्धित कुराहरू छन् है। र तपाईँहरूलाई केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। सो यही सिलेबससँगै मैले तपाईँलाई चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहेँ। तपाईँहरू सबैजनालाई बेस्ट विसेस र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो विज्ञ टिचरहरूबाट, काठमाडौँको सरहरूबाट क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.